चाहिँ भिडभाडले चाहिँ सुधन गुरुङज्यूलाई चाहिँ गृहमन्त्रीज्यूलाई चाहिँ फर्केर जानुपर्ने त्यस्तो अवस्था पनि केही सेकेन्ड भएको थियो भने अहिले त्यो अवस्था छैन र यहाँ धेरैजसो पीडितहरू दुखीहरूसँग चाहिँ गृहमन्त्रीज्यूले चाहिँ भेटघाट गरेर चाहिँ उहाँको समस्यालाई चाहिँ बुझेर चाहिँ उहाँ रिपोर्ट टिप्नु पनि भएको छ, समस्याबारे पनि जानकारी लिइसक्नु भएको छ र अझै उहाँहरूको पीडितहरूको समस्या जानकारी लिनका लागि अहिले पनि सुधन गुरुङज्यू चाहिँ अहिले पीडितहरूसँगै भेटघाटमा व्यस्त हुनुहुन्छ र म यहाँनिर चाहिँ अगाडि ठिक्क यहाँ चाहिँ म सुधन गुरुङ गृहमन्त्रीज्यू चाहिँ अहिले माइती घर मण्डलामा आएको अवस्थाको बारे तपाईँहरूलाई म जानकारी गराइरहेको छु। हेर्दै हुनुहुन्छ नेपाल नागरिक खबरबाट। हेर्नुहोस्, अहिले पनि यहाँनिर चाहिँ अहिले पीडितहरूसँग चाहिँ भेटघाट गर्ने क्रमहरू जारी नै छ। यहाँ धेरैजसो पीडितहरूलाई चाहिँ भेटिसकेको अवस्था छ र पीडितसँग गुनासोहरू के के छ अब यो सरकारप्रति राज्यप्रति त्यो बारेमा पनि पीडितहरूसँग चाहिँ जानकारी लिइरहनु भएको अवस्था छ। अहिलेको यो अवस्थामा चाहिँ गृहमन्त्रीज्यू चाहिँ अहिले पनि पीडितसँगै भेटघाटमा चाहिँ व्यस्त हुनुहुन्छ र मैले तपाईँहरूलाई चाहिँ नेपाल नागरिक खबरबाट चाहिँ अहिलेको गृहमन्त्रीज्यू सुधन गुरुङज्यू चाहिँ अहिले पीडित पक्षसँग चाहिँ कुराकानीमा व्यस्त भएको कारणले गर्दाखेरि मैले उहाँको भिडियो लिनु सकेको छुइनँ र म त्यो यहाँको माइती घर मण्डलामा गृहमन्त्रीज्यू उपस्थित हुनुभएको बारेमा चाहिँ सम्पूर्ण जानकारीहरू म तपाईँलाई गराइरहेको छु र पछाडिपट्टि मेरो ठ्याक्क पछाडिपट्टि तपाईँ हेर्नु सक्नुहुन्छ यहाँनिर धेरै मिडियाकर्मीहरू र पुलिसकर्मीहरू चाहिँ गृहमन्त्रीको सुरक्षाका लागि चाहिँ खटिरहनु भएको छ। यहाँ पीडितहरू सडकमा पनि तपाईँहरू देखिरहनु भएको छ र कति मिडियाले चाहिँ आफै बोलेर चाहिँ गृहमन्त्रीज्यूको बारेमा र या पीडितहरूको बारेमा चाहिँ जानकारी गराइरहेको अवस्था छ। त्यसमा म पनि एकजना पर्दैछु। म पनि उहाँको चाहिँ भिडियो खिच्नुमा चाहिँ नसकेको कारणले गर्दाखेरि, भिडभाड धेरै भएको कारणले गर्दाखेरि, खचाखच भएको कारणले गर्दाखेरि म चाहिँ यो शान्त सडकमा आएर ठ्याक्क अपोजिटमा आएर चाहिँ यहाँ उभिएर चाहिँ म गृहमन्त्रीज्यूको बारेमा चाहिँ केही जानकारी गराइरहेको छु भने पछाडिपट्टि पीडितहरू पनि धेरै मात्रामा सडकमै बसिरहेको अवस्थाको पनि जानकारी गराइरहेको छु। अब केही छिन केही बेरमै गृहमन्त्रीज्यू पीडितहरूलाई भेटेर फेरि यही बाटो चाहिँ आउनु हुँदैछ र त्यसको म पर्खाइमा चाहिँ यहाँ चाहिँ तपाईँको साथमा चाहिँ म बोलिरहेको छु र हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, लाइक सेयर कमेन्ट गर्नु नभुल्नु होला नेपाल नागरिक खबरलाई। अब हेर्दै हुनुहुन्छ फेरि अहिले पीडितहरूकै मा व्यस्त हुनुहुन्छ हाम्रो गृहमन्त्रीज्यू। यहाँ गृहमन्त्रीज्यू जब माइती घर मण्डलामा आएपछि पीडितहरूलाई ठुलो एउटा आशा जागेको छ, एउटा विश्वास बढेको छ कि अब हाम्रो पीडितहरूको चाहिँ समस्या हल हुन्छ भनेर चाहिँ ठुलो पीडितहरूले चाहिँ एउटा चाहिँ विश्वास गरेको छ गृहमन्त्रीज्यूप्रति, सुधन गुरुङप्रति। र सुधन गुरुङज्यूले पनि हरेक पीडितको चाहिँ समस्या हल गरिदिन्छु भनेर उहाँले पनि बाचा पनि गर्नुभएको अवस्था छ। हेर्दै हुनुहुन्छ अहिले सुधन गुरुङज्यू चाहिँ अहिले गृहमन्त्रीज्यू चाहिँ माइती घर मण्डलमै रहनु भएको अवस्था छ र घन्टौँ दिनदेखि घन्टौँ समय भइसक्यो तर गृहमन्त्रीज्यू चाहिँ पीडितहरूसँगै भेटघाटमै व्यस्त भएको अवस्था छ र अब मेरो विचारमा चाहिँ अब पीडितहरूलाई चाहिँ भेट्ने कार्यक्रम सिद्धिसकेर फर्केर आउने अवस्थाको भएको अवस्था छ। जस्तै अब गृहमन्त्री बाहिर निस्किएपछि त्यो पीडितहरूसँग भेटघाटबाट निस्किएपछि हेर्नुहोस् त्यहाँनिर मिडियाहरूले चाहिँ चारैतिरबाट चाहिँ गृहमन्त्रीज्यूलाई इन्टरभ्यूको लागि चाहिँ त्यहाँनिर क्यामेरा मोबाइलहरू तेर्साइसकेको अवस्था छ भने म तपाईँहरूको माझमा चाहिँ यसरी चाहिँ सडकमा चाहिँ बोलिरहेको छु र अब त्यो भिडभाडमा चाहिँ त्यो मेरो क्यामेराले चाहिँ मेरो मोबाइलले चाहिँ खिच्नु नभ्याएको कारणले गर्दाखेरि म यतैबाट तपाईँलाई चाहिँ अब यही बाटो आउने भएको कारणले गर्दाखेरि म यो चाहिँ भनिरहेको अवस्था छु र अब चाँडोभन्दा चाँडो चाहिँ अब गृहमन्त्रीज्यू चाहिँ सुधन गुरुङ चाहिँ यही बाटोबाट आउनुहुन्छ र तपाईँले पनि देख्न पाउनुहुन्छ कि अब सुधन गुरुङज्यू गृहमन्त्रीज्यूले चाहिँ पीडितहरूसँग चाहिँ भेटघाट गरेर चाहिँ उहाँहरूको गुनासोहरू, कमी कमजोरीहरू, समस्याहरूलाई चाहिँ हल गर्नका लागि चाहिँ उहाँले चाहिँ एउटा चाहिँ प्रतिबद्धता पनि जनाउनु भएको छ र कार्यान्वयन पनि गर्छु भनेर ठुलो आश्वासन दिनुभएको कारणले गर्दाखेरि म चाहिँ अहिले सुधन गुरुङज्यू गृहमन्त्रीज्यू फर्केर आउँछ भन्ने, यही बाटोबाट आउँछ भनेर पर्खाइमा म चाहिँ मिडियामा बोलिरहेको छु, नेपाल नागरिक खबरमा बोलिरहेको छु। अब केही सेकेन्ड केही मिनटमै अब लगभग अब आउने टाइम पनि भइसकेको कारणले गर्दाखेरि म तपाईँको माझमा यसरी उभिएर बोलेर भनिरहेको छु र यहाँ धेरै पीडितहरूसँग भेटघाट गरेर यहाँ हेर्नुहोस्, यहाँ पीडितलाई चाहिँ सुधन गुरुङज्यूले भेटघाट गरिसकेपछि यसरी सहयोगको लागि चाहिँ अगाडि पीडितहरूलाई, सम्पूर्ण पीडितहरूलाई चाहिँ सुधन गुरुङ गृहमन्त्रीज्यूले चाहिँ भेटघाट गरेर चाहिँ एउटा ठुलो आश्वासन दिनुभएको छ र अब पीडितहरूलाई न्याय दिन्छु भनेर यसरी चाहिँ विश्वास गर्नुभएको छ। र त्यस कारणले म तपाईँलाई यो भिडियो हेर्नुहोस्, यहाँ पीडितहरूले अझै गृहमन्त्रीज्यूलाई चाहिँ गुनासो पोखिएको अवस्था छ र यहाँ पुलिस प्रहरीहरूले चारतिर र सुरक्षा दिनुभएको छ गृहमन्त्री सुधन गुरुङको ज्यूलाई। र हामी चाहिँ अगाडि बसेर चाहिँ भिडियो खिच्नु पाएको छुइनँ, त्यही पनि टाढैबाट भए पनि गृहमन्त्रीको फोटो पनि तपाईँहरूलाई अलिकति झलक देखाउनुको लागि चाहिँ प्रयास गरिरहेको छु र यहाँ सुरक्षाकर्मीहरूले चाहिँ यहाँ सुरक्षा दिनुभएको अवस्था छ। र अब हेर्दै जाउँ, अझै हरेस खानु हुँदैन। र तपाईँको माझमा चाहिँ मेरो क्यामेरामा पनि सुधन गुरुङज्यूको चाहिँ फोटो आउँछ, भिडियो आउँछ भन्ने मलाई आशा छ र यही तपाईँलाई पनि म देखाउने छु। अब केही समय, केही सेकेन्ड चाहिँ धैर्यता गर्नुहोस्। अहिलेको अवस्था ताजा अपडेट देखाइरहेको छु नेपाल नागरिक खबरबाट। जताबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ, लाइक सेयर गर्नु, कमेन्ट गर्नु नभुल्नु होला। अहिले माइती घर मण्डलको ताजा ताजा अपडेट भिडियो बनाएर तपाईँलाई देखाइरहेको छु। नेपाल नागरिक खबरलाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनुहोस् होला। यो अहिले माइती घर मण्डलमा गृहमन्त्री सुधन गुरुङज्यू आउनु भइसकेपछि त यहाँको चाहिँ एउटा चाहिँ हट हट न्युज भएको छन्। यहाँ चाहिँ माइती घर मण्डला तातिएको अवस्थाको भिडियोहरू तपाईँलाई मैले बनाएर देखाइरहेको छु। अहिलेसम्म सुधन गुरुङज्यू चाहिँ गृहमन्त्रीज्यू चाहिँ अहिलेसम्म पीडितहरूसँग भेटघाटमा व्यस्त भएको अवस्था छ। र यो माइती घर मण्डलाको दृश्य तपाईँलाई म खिचेर देखाइरहेको छु। नेपाल नागरिक खबरलाई हेर्दै हुनुहुन्छ, जताबाट हेर्नुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ भने लाइक सेयर कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। नेपाल नागरिक खबरलाई चाहिँ माया गरिदिनुहोस् होला। तपाईँहरूकै च्यानल, तपाईँहरूकै खबर, तपाईँहरूकै समाचार बनाएर म हरेक दिन चाहिँ तपाईँहरूलाई म प्रस्तुत गरिरहेको छु नेपाल नागरिक खबर। हाम्रो गृहमन्त्रीज्यूसँग भेट्नुभयो तपाईँहरू?
भेट्यो।
के कुरा राख्नुभयो? तपाईँहरूको माग के थियो, समस्या के थियो?
बाघकी समस्या के थियो? अब राजा ल्याउनु पर्छ भन्ने हाम्रो माग हो, होइन?
ए, राजा ल्याउनु पर्छ भनेर तपाईँहरूको माग हो।
राजै ल्याउनु पर्छ भन्ने।
अनि उहाँले गृहमन्त्रीज्यूले के भन्नुभयो नि? तपाईँले त
अब यो कुरा चाहिँ उहाँले अब अहिले मैले चाहिँ बोल्न मिल्दैन, अब सहमतिमै हुनुहुन्छ। राजा ल्याउने आउने चाहिँ पक्का पक्की भइसकेको छ।
ए, तपाईँहरूको चाहिँ विश्वासमा चाहिँ राजा आउने चाहिँ पक्कापक्की भइसक्यो।
अब हाम्रो राजा हामीले भन्नु भने हामी 3 करोड जनताको चाहनै त्यही थियो त, राजा ल्याउनु पर्छ भन्ने चाहना हो, राजा ल्याउनुहुन्छ भन्ने हो।
अब यो लोकतन्त्र गणतन्त्र आइसकेपछि अब राजतन्त्र आउँछ त।
राजतन्त्र त अब यही गणतन्त्रले फालेको राजतन्त्र हो। राजतन्त्र जसरी हुन्छ, राजा देशका हुन्, देशका राष्ट्रपिता हौँ, हामी राष्ट्रपितालाई मान्छौँ, 3 करोड जनताले मानेकै छन् र राजा ल्याउनै पर्छ भन्ने हाम्रो प्रतिज्ञता छ।
अनि तपाईँले के भन्नुभयो हाम्रो गृहमन्त्रीज्यूलाई भेटेर चाहिँ?
गृहमन्त्रीज्यूलाई मैले यही नै भने कि जुन 45-46 सालदेखि बहुदल आएको हाम्रो देशमा चाहिँ जुन राजाले चाहिँ राज्य अभिषेक गर्नुपर्ने पटक पटक वर्ष वर्ष दिनमा गर्ने समय हुनुपर्नेमा आज यति वर्ष भयो राज्य अभिषेक भएको छैन। राजालाई अब दरबारमा स्थापना गरेर सिरकेट लगाएर अब राज्य अभिषेक पहिला नम्बरमा गर्नु पर्यो। अनि जनता र देशलाई यो राज्य अभिषेकले हामीलाई शान्ति दिन्छ क्या, तपाईँहरू धेरै बुझ्नुहोस्।
यो फोटोमा चाहिँ राजाको फोटो देखेन नि, एउटा सानो राजाको फोटो देखियो। यो ठुलो चाहिँ कसको फोटो हो नि यो उहाँ?
यो उहाँ यही राष्ट्रवादीहरू उहाँ बितिसक्नु भएको पश्चिमको हो।
ए, उहाँ चाहिँ को हुनुहुन्छ बितिसक्नु भएको?
उहाँ पश्चिमको अब यहाँ लेखेको छैन नाम, उहाँको नाम के मलाई अहिले त्यति भन्न
ए, अनि आज गृहमन्त्रीज्यू आउनु बेलामा चाहिँ तपाईँले राजाको ठुलो फोटो किन राख्नु भएन त आफ्नो ब्यानरमा?
देखाउनु भएन, अब राजा त यही भन्नुभयो नि।
अब हामीलाई यही यति मात्रै थियो। बिहान हाम्रो सबै पश्चिम गएको छ, फेरि आज पश्चिम गएको छ बिहान, अनि त्यो कारणले गर्दा ठुलो फोटो भएन भयो।
हाम्रो गृहमन्त्रीज्यू चाहिँ तपाईँहरूप्रति पनि सकारात्मक हुनुहुन्छ।
अब मैले हिजो पहिला गृहमन्त्री बन्नु भएर छोडेको दिन उहाँले जुन राज संस्थालाई म स्वीकार्छु भनेर उहाँले बोल्नुभएको छ। मैले के भने बोली कहिल्यै मर्दैन, मान्छे मरेर जान्छ, बोली त्यो बोली हजुरको कायमै छ।
हस् त, तपाईँको इच्छा मागहरू चाहिँ चाँडोभन्दा चाँडो पुरा होस्।
पर्छ भन्ने कुरा अनुभूत गराउनु भएको छ। हरेक पीडित दिदीबहिनीको आँसु पुछ्ने कोसिस गर्नु भएको छ। यो नै स्वागतयोग्य हो। 24 घन्टा पनि नबित्दै आफूले पदमा बसेको आफ्नो कुनै पनि सुरुवाती नगर्दै पीडितको मर्म बुझेर आउनु भएको छ। यो चाहिँ स्वागतयोग्य छ। अत्यन्तै अरूभन्दा उदारीय व्यक्तित्वको रूपमा हामीले देखेका छौँ।
हजुर, अब न्याय पाउनुहुन्छ तपाईँहरूले?
न्याय पाइन्छ, आउने बित्तिकै छुमन्त्र हुन्छ भन्न हुँदैन है।
माइती घरमा यसरी बस्नु पर्दैन अब। हजुर
सबैजनालाई भन्छु म, पीडितहरूलाई नि यही भनिरहेको छु, सुरुवाती गर्नु भएको छ, यो सडकमा म छु भनेर आउनु नै त्यो हाम्रो लागि सबैभन्दा ठुलो कुरा हो।
हजुर,
एउटा मान्छेलाई बाँच्नको लागि पछाडि साहस चाहिन्छ अरे क्या, एउटा म छु है भन्दा पनि त्यो पीडितले चाहिँ बाँच्ने आँट गर्छिन्, पहिला बचाउनु पर्छ भनेर आउनु भएको छ उहाँले। हामीले बाँच्ने अनुभूत गरेका छौँ, सुरक्षित अनुभूत गरेका छौँ। पक्कै पनि यतिको एक्सन ओरिएन्टेड गृहमन्त्री यो देशले पाएको छ, हरेक पीडितहरूको मलम बन्न सक्नुहुन्छ भन्ने हामीले आशा गरेका छौँ।
ल ल, धन्यवाद। ल
पक्का भाइको कुरा गरौँ न बरु एकछिन। के छ,
अहिले भन्नुभयो कि
तपाईँले पनि भेट्नुभयो नि गृहमन्त्रीज्यूलाई, के भन्नुभयो?
होइन, हामीले नै लिएर आएको,
उहाँसँगै आउनु भएको गाडीमा
ए हजुरले नि लिएर आउनुभएको।
हामीले लिएर आएको।
जसले
माइती घरको समस्या उपचार भइरहेछ सरकारले गरी।
अनि तपाईँको अहिले उपचारमा के छ? अहिले उपचार सपचारहरू कस्तो? अनि धेरै पीडितहरूले चाहिँ उपचारै पाएको छैन भन्ने गुनासो आइरहेछ नि।
खै त्यो कुरा मलाई थाहा भएन।
धेरै घाइते पीडितहरू अहिले पनि घरमै थन्केर बसेको छ उपचार गर्नको लागि।
घाइते कार्ड नभएको नबनाउने, पहिला डराएर कसरी बनाउनु भएन होइन, उहाँहरूले चाहिँ अलिकति उपचार आफैले गर्नु
हजुर, भन्नाले तपाईँले चाहिँ राज्यबाट चाहिँ उपचार पाइरहनु भएको छ।
पाइरहेको छ।
भन्नाले तपाईँ जस्तै घाइते पीडितहरू जेन्जीमा घाइते भएकाहरूले अहिले पनि उपचार पाएका छैनन् भनेर चाहिँ आइरहेछ नि त खबरहरू।
मलाई पनि एक दुईजना साथीहरू जोडिरहनु भएको छ, हामी समन्वय गर्दैछौँ, छलफल गर्दैछौँ फेरि उहाँहरूको सहजीकरणको लागि।
हजुर, अनि त्यस्तो घाइते विद्यार्थीहरूले उपचार पाएको छैन भने तपाईँहरूले संयोजन गरेर त्यो पीडितहरूलाई पनि घाइतेलाई उपचार गर्ने कार्यक्रम।
समन्वय मैले भनिसकेँ नि, भर्खरै 2-3 दिन भयो मसँग अहिले सम्पर्कमा आउनुभएको छ। हामी समन्वय गर्दैछौँ, समन्वय गरेर
लगभग कतिजना जेन्जीको आन्दोलनमा घाइते भएका छन् अहिले? लगभग युवाहरूदेखि लिएर वृद्ध वृद्धा केटाकेटी
हाराहारी 2700सम्म त घाइते हुनुभएको छ होइन, डाटा अनुसार।
भन्नाले कतिजना घाइतेको विद्यार्थीहरूको चाहिँ उपचार भइसकेको छ र बाँकी कति छन् यो मोटामोटी भनिदिनुहोस्।
डाटा लगेको अनुसार चाहिँ अहिले 600-700 जनाको उपचार भइरहेको
ए भन्नाले 2700-2800 मा चाहिँ 6-700 भन्दा 18-19 अझै पनि पीडित छन् घाइते विद्यार्थीहरू।
छ। कोही अहिले ठिक भइसक्नुभयो? नै, सामान्य घाइते वर्गीकरण अनुसार छ होइन। अब क्रिटिकलहरू अझै पनि म जस्तै क्रिटिकलहरू उपचार गराइरहनु भएको छ। कति साथीहरू अब त्यो डाटा त मलाई ठ्याक्कै कहाँबाट थाहा हुन्छ त फेरि।
लगभग कतिजना जस्तो छ त्यो डाटा तपाईँलाई जानकारी छैन?
हजुर, त्यो त स्वास्थ्यमै सोध्नुपर्छ, हस्पिटलमा।
ए हस् त, धन्यवाद।
अब मेरो छेलिदियो।
भयो भयो सर।
अलिकति माथि गर्नु ल,
गणेश यहीँ रहेछ, फोन देऊ न आमाको, हस्पिटल लानुपर्ने छिटो।
अलिकति उठाउनु न अलिकति।
फोन लिन फर्केर आएको म।
भोलि बस्नुहुन्छ भने हामी पाँच बजे किन चाहियो तपाईँलाई? मै मन्त्री उहाँ सचिव अनि मुखिया भन्छ, मैले भनिसकेँ।
अहिले भन्दा मैले चाहिँ भिडियो खिचेर देखाइसकेको छु र अहिले फेरि पीडितहरूलाई चाहिँ
छोरी बेच्ने जात थिए, छोरीलाई बेचेर धन्दा गराएर यिनीहरूले पेट पाल्थे होइन। हाट नाता करेनी देखाएको छ। अनि तपाईँको नथिया प्रथा, जुन तपाईँ संविधान खोलेर हेर्नुहोस्, नथिया प्रथा जुन बन्द भइसक्यो।
कुरा राख्नुभयो आफ्नो समस्या।
मैले चाहिँ के भनेको भन्दाखेरि दुईटा कुरा। एउटा कुरा भनेको के हो, हामीलाई स्पष्ट कानुन चाहिँ उहाँहरूले कस्तो खालको निर्माण गर्नुहुन्छ, जहाँ चाहिँ अहिले जातीय विभेद, जात सोधेर नसोधेर डिजिटलाइजेसन भएको जुन जातीय विभेद छ त्यसको चरम मारमा को छ त भन्दाखेरि दलित समुदाय छ। अहिले पनि यो राजधानीमा कोठा पाइँदैन भने यो सहरको ऐना हामीले सरकारलाई देखाइरहेको हो, जहाँ कि सरकारले आफ्नो अनुहार हेरोस्, कस्तो खालको समाज निर्माण गरेको छ, कस्तो खालको चाहिँ सहर निर्माण गरेको छ। अहिले पनि मान्छेलाई मान्छेको आँखाबाट यहाँ यो शिक्षित बनेका मान्छेहरूले हेर्न सक्दैनन् भने हाम्रो समाज कहाँ जाँदैछ भन्ने कुरा चाहिँ हामीले यो सामाजिक जुन एक खालको ठुलो समस्या छ त्यो समस्यालाई चाहिँ ल्याएर हामी आएका हौँ। अब अहिले चाहिँ गृहमन्त्रीले जसरी अहिले सडकमा आएर भेट्नु भएको छ, एउटा यो सकारात्मक कुरा हो। हामीले भनेको कुरा के हो त भन्दाखेरि स्पष्ट कानुन उहाँहरूले कस्तो बनाउनुहुन्छ, जुन देशभरकै सहरहरूमा दलितहरूलाई जात थाहा पाइसकेपछि कोठा नदिने, जात नसोधिकन पनि एक खालको डिजिटलाइजेसन भइसक्यो, जहाँ चाहिँ क्युआरमा एडभान्स घरबेटीले माग्ने, त्यसपछि त्यो अकाउन्टबाट चाहिँ दलित समुदायको थर भन्ने थाहा पाइसकेपछि उहाँहरूले अलिपछि पैसा चाहिँ फिर्ता गर्ने, यस्तो खालको अमानवीय अभ्यास भइरहेको छ भनेपछि यसलाई गम्भीर रूपमा लिनुपर्छ यो सरकारले। उहाँ त्यसै गरेर पनि आउनु भएको छ र आम सबै यो माइती घरमा बस्नुभएको जसलाई अन्याय भयो भनेर बस्नु भएको छ उहाँहरूको कुरा सुनाइ गर्नुभएको छ।
तपाईँलाई गृहमन्त्रीज्यूले त भन्नुभयो नि हामी जातभातमा भेदभाव गर्दिनँ, छुवाछुत गर्दिनँ भनेर गृहमन्त्रीज्यूले पनि तपाईँलाई विश्वास दिलाउनु भएको छ।
अब हेरौँ, अहिले तत्कालीन यहाँनिर भेटेर मात्रै हुँदैन, हाम्रा मागहरू चाहिँ सम्बोधन हुनु पर्यो। उहाँले चाहिँ गृह मन्त्रालय आउनु पर्यो भनेर भन्नुभएको छ र उहाँकै सचिवलाई चाहिँ उहाँ थ्रु नै फोन गर्छौँ।
फोन गरिसकेपछि आउनुपर्छ भनेर भन्नुभएको छ। अब हाम्रो यो माग उहाँहरूले सम्बोधन गर्ने के कस्ता कानुनहरू निर्माण गर्न सकिन्छ, यसलाई चाहिँ दीर्घकालीन रूपमा चाहिँ जातीय विभेद विरुद्धको कानुन कसरी निर्माण गर्न सकिन्छ भनेर चाहिँ उहाँहरूले तपाईँहरूले पनि सुझाव सल्लाह दिनुपर्छ भनेर भन्नुभएको छ।
हजुर,
अवश्य पनि हाम्रो मागहरू चाहिँ सम्बोधन हुन्छ भन्ने एउटा विश्वास छ।
अब तपाईँहरूको माग सम्बोधन हुँदैछ भनेर तपाईँलाई विश्वास भइसकेपछि अब यो माइतीघर मण्डलामा धरना दिने, धरना आन्दोलन गर्ने यो अब रुक्छ कि रुक्दैन?
अहिले होइन, यो कुरा चाहिँ तपाईँले एकदम प्रश्न चाहिँ गम्भीर गर्नुभयो होइन, किनकि अहिले नै हाम्रो माग सम्बोधन भएको छैन नि त। माग सम्बोधन नहुँदासम्म हामी माइतीघर मण्डललाई छोड्दैनौँ, किनभने हामी एउटा गम्भीर मानवताको सवाल लिएर आएका हौँ। सामाजिक न्यायको कुराहरू चाहिँ अहिले पनि हामीले प्रत्याभूत गर्न पाएका छौँ। नेपालमा चाहिँ लोकतान्त्रिक व्यवस्था आइरहँदाखेरि सबैले एउटा आफ्नो डिग्निटीका साथ चाहिँ यो समाजमा हिँडिरहँदाखेरि एउटा पीडितको समुदाय अहिले चाहिँ जातकै कारणले गर्दा यो सहरमा बस्न पाएको छैन भने अहिले नै गृहमन्त्री आउनुभयो, यहाँ भेट्नु भएको छ, यो एउटा सकारात्मक कुरा हो।
हजुर,
तर जबसम्म हाम्रो माग सम्बोधन हुँदैन तबसम्म चाहिँ हामी माइतीघर मण्डललाई छोड्दैनौँ।
माग सम्बोधन नभएसम्म माइतीघर मण्डला छोड्नुहुन्न।
हो, यस्तो पनि हो।
तपाईँको आन्दोलन र धरना जारी भइरहेको छ
अहिले चाहिँ यो माइतीघर मण्डला मात्रै भएको छैन, देशभरका विभिन्न जिल्लाहरूमा चाहिँ अहिले सरकार कोठा खाली छ भन्ने सत्याग्रह धरना भइरहेको छ।
भन्नाले कति जिल्लामा तपाईँहरूको यो कार्यक्रमहरू अगाडि बढिरहेको छ लगभग?
हाम्रो दाङमा भइरहेको 5-6वटा जिल्लामा भइरहेको छ। दाङ, नेपालगञ्ज, जुम्ला, कैलाली, नवलपरासी अनि यो कञ्चनपुर पनि अब स्टार्ट हुनेवाला छ। यो चाहिँ आम देशभरकै सहरहरूमा यो एकदम विकराल अवस्था छ। यो जातीय विभेद, यो जातीय विभेद यस्तो खालको डिजिटलाइजेसन भइसक्यो कि जहाँ चाहिँ अहिलेको विद्यमान कानुनले पनि दण्डित गर्न नसक्ने भएको भएर अहिले चाहिँ अब यो बहालमा जुन खालको विभेद छ, सहरिया विभेद छ, स्मार्ट विभेद छ, यसलाई अन्त्यको लागि जबसम्म चाहिँ सरकारले हाम्रा मागहरू सम्बोधन गर्दैन, कानुन निर्माण गर्दैन, स्पष्ट कानुन निर्माण नगरेसम्म, ठोस पहल नगरेसम्म र व्यवहारिक कार्यान्वयन नगरेसम्म हामी चाहिँ यो माइतीघर मण्डल छौँ।
जस्तै विगतका सरकारमा चाहिँ गृहमन्त्री पदमा नियुक्ति हुनुभएका गृहमन्त्रीज्यूहरू चाहिँ पीडितहरूलाई भेट्नलाई महिनौ महिनौ वर्ष वर्षमा पनि भेटघाट गर्नु आउँदैन भन्ने थियो। आजको गृहमन्त्री 2 दिन भएको छैन गृहमन्त्री पदमा नियुक्ति भएको, तेस्रा दिनमा चाहिँ पीडितहरूको चाहिँ समस्याबारे चाहिँ जानकारी लिनको लागि चाहिँ पीडितलाई न्याय दिनुपर्छ भनेर चाहिँ गृहमन्त्रीज्यू सुधन गुरुङज्यू चाहिँ माइतीघर मण्डलामा आज भेटघाट गर्नु आयो। तपाईँलाई कतिको खुसी लागेको छ?
मलाई त एकदम खुसी लागेको छ, किन भन्दाखेरि हाम्रै उमेर समूहको एउटा गृहमन्त्री होइन माननीय सुधन गुरुङ हामीसँग आएर सामाजिक परिवर्तनको कुरा गर्नुपर्छ, यसलाई अन्त्य गर्नको लागि तपाईँ हामी सबै लाग्नुपर्छ भन्ने कुरा त यो त सकारात्मक कुरा हो नि। किन भन्दाखेरि नेपालमा चाहिँ एउटा खालको नेपाल सरकारले पनि अन्तर्राष्ट्रिय महासन्धिमा जातीय विभेद पनि गर्दैनौँ, जातीय विभेद गर्नेलाई चाहिँ दण्डित गर्ने कानुन निर्माण गराउँछौँ भन्ने खालको जुन प्रतिबद्धता जाहेर गरेको छ र नेपालमा पनि एउटा कानुन बनाएको छ भनेपछि अहिले कानुन बन्दा बन्दै पनि अहिले चाहिँ फरक अझै त्योभन्दा नयाँ नयाँ स्वरूपमा चाहिँ जातीय विभेद जुन अहिले पनि त्यो कानुनले चाहिँ दण्डित गर्न नसक्ने जुन डिजिटलाइजेसन भएको जातीय विभेद छ, त्यसलाई चाहिँ एउटा शून्य सहनशीलतामा रहेर हामी तपाईँहरूका माग सम्बोधन गर्छौँ भन्ने कुरा त एकदम जायज कुरा हो नि। त्यो त त्यसलाई चाहिँ म पनि ह्याप्पी नै छु, आशा पलाएको छ।
एउटा आशा पलाएको छ। हस् त, धन्यवाद।
हो मन्त्रीज्यू, यो गहना प्रथा न्यायले दिन्छ, यो सब झुट्टा हो मन्त्रीज्यू, हामीले सब बुझिसक्यौँ।
1.5 महिनासम्म चुप्प लगाएर हामी लडिरहेका छौँ। सुन्नु,
1.5-2 महिनादेखि हामीलाई सब थाहा भइसक्यो। हामीलाई घुमाइरहेको छ यस्तरी जाल झेलमा यस्तरी घुमाइरहेको छ मन्त्रीज्यू। हामीलाई न्याय चाहियो, बस हजुरले न्याय दिनु पर्यो। कसरी हुन्छ के हुन्छ हामीले मन्त्रीज्यू
सुन्नु, म हजुरलाई न्याय त म भन्छु। सुन्नु न, म हजुरलाई के भन्छु भने मन्त्रीज्यू, सुन्नु मन्त्रीज्यू, म एउटा कुरा भनौँ, मलाई वकिलले के भनेको छ, वकिलले म हजुरलाई म प्रश्न गर्छु, मैले सुनेँ, सुन्नु, सिधा माननीय सुन्नु न, माननीय न, होइन होइन होइन, पीडितको आवाज सुन्नलाई आज गृहमन्त्रीज्यू आइसकेछ।
एकछिन मन्त्रीज्यू, नै मन्त्रीज्यू
सुन्नु न भने सीतावादीको काम के हो? मलाई प्रश्नको उत्तर दिनुहोस्। सीतावादीज्यूको काम के हो?
मन्त्रीज्यूले भन्दै हुनुहुन्छ।
माननीय सीतावादीको काम के हो?
एकैछिन मन्त्रीज्यू, मन्त्रीज्यू।
भन्नु न।
बाहिर सुन्नु भइसक्यो, पीडितहरूको गुनासो सुनेर।
नठेल्नु नठेल्नु यार, भन्न दिन्न, बोल्न दिनु त, बोल्न दिनु, बोल्न दिनु, एकैछिन ल, नठेल्नु।
भित्र छिर्न, बाहिरपट्टि फर्क, बाहिर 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 बाहिर।
सर अलि यस्तो गर्नु न, माथि हान्दा त यस्तो यस्तो के
ओपनिङ।
त्योभन्दा सुरुमै एकजना पनि आफ्नै दुईटा लयर भइसकेर काम गर्दाखेरि चाहिँ भएन भने त गाह्रो हुन्छ नि त। त्यति मात्रै गर्न खोजेँ अब मैले चाहिँ। भोलिको दिनमा मनमा नहोस् भनेर चाहिँ दुईजना बरु त्यो छानबिन समितिमा दुईटा लयर चाहिँ पीडित पक्षबाटै राखिदियो भने त्यो छानबिन समितिले छानबिन गरेको भनेर ढुक्क त हुन्छ नि त। भोलिको दिनमा एक न एकजना त छुटेन भने त पुरै त्यो अभिभावक समिति भनेर हिँडिरहेछन् अहिले, अनि समितिको एकजना ननिक्लिनु भन्दैमा चाहिँ अनि त्यो उहाँलाई पनि अन्यायको कुरा हुन्छ। त्यही भएर बरु समितिले नै खटाएको कम्तीमा दुईजना जति लयर भयो भने चाहिँ उहाँहरूलाई ढुक्क पनि भयो कि हामीले नै छानबिन गराउँदा पनि दोषी देखे त्यो समयअनुसार कानुन सम्मत कारवाही हुन्छ भन्ने कुरामा त्यतिको चाहिँ मनमा शान्ति हुन्छ होइन, प्रमाण देखिन्छ। नत्र भने यो कहिले सकिँदैन क्या यो कुरा होइन।
कुरा राख।
त्यति चाहिँ कुरा राख्नु पर्यो।
हुन्छ,
मुद्दै खारिज गरिदिने नि।
सबभन्दा त अब वैधानिकता दिन पाए भए छिटो नै केही गर्नै पर्थेन। हेर्नु सब सम्झौतालाई नै यो आन्दोलनलाई वैधानिकता दिन पाए केही गर्नै पर्थेन कसैले।
सम्झौतालाई त्यही त
हो कि होइन ल भन्नु? त्यो मैले कहिले भनेको तपाईँलाई आएर भन्नु पहिला?
यसमा त हामी
मैले कहिले भनेको? 1.5 महिनापछि आएको थिएँ म यहाँ। मैले केही गर्ने
जनआन्दोलन घोषणा
सुन्न, जुत्ता पनि लाउनु पर्दैन, सुन्नु, जुत्ता पनि लाउनु पर्दैन, यहाँ आएर बस्नु पनि पर्दैन। कसले जलाएको, कसले हानेको, कसले के गरेको सिसिटिभी फुटेज नि हेर्नु पर्दैन पुलिसले।
पहिला सम्झौतामा पहिला सम्झौता
सिधै गएर जनआन्दोलन घोषणा गरिदियो भनेपछि जनआन्दोलन भएको घटना हो भनेर सबैलाई
यसमा त हामी सहमति छौँ ल।
एकछिन हेलो हेलो हेलो,
गृहमन्त्रीज्यू, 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 हजुरले पीडितलाई भेट्नुभयो, अब पीडितलाई के न्याय पाउँछ त गृहमन्त्रीज्यू?
के गरेको?
अहिले भर्खर गृहमन्त्रीज्यू चाहिँ पीडितहरूसँग भेटघाट गरेर चाहिँ अहिले बाहिर निस्किनु भएको छ र पीडितहरूको लागि
न्याय मागेर बसेको। मलाई चाहिँ गोर्खाको गोबट गाउँमा मेरो होटल थियो, त्यहाँ के अरे लड्की पास ट्याग कुद्ने आर्मीले मेरो पुरा ध्वस्त पऱ्यो।
यहाँ अहिले
मलाई चाहिँ हप्ती धम्की दिए गरेर ज्यान मार्ने धम्की दिएर आर्मीका फोप दादागिरी देखाएर मलाई जम्मा दिने नाम मात्रै गर्यो। 13 लाख जम्मा 13,82,000 मात्रै मेरो चाहिँ लगानी मात्रै 45,58,000 खर्च गरेको छ। मैले न्याय पाउनु पऱ्यो। म अन्याय गरेको छ, एकदमै अन्याय गरेको छ उनीहरूले। मेरो घर गोर्खा बारपाक वडा नम्बर 2 तेलपाप्री गले। मेरो चाहिँ त्यहाँ दोभानमा मैले चाहिँ गेस्ट हाउस खोलेको थियो। मलाई चाहिँ घर जाने तर आर्मीले अब के अरे रोक बम विस्फोट गरेर मेरो होटल जगेर मैले बारमा लिएको मैले चाहिँ 1 लाख 10,000 1 लाख तिर्ने भनेर बारमा लिएको, उनीहरूले खर्च गर्ने बनाउनु पऱ्यो। म चाहिँ के अरे एक वर्ष पनि राम्रोसँग चलाउनु पाएको थिइनँ। कोर्ट खोल्दै आयो, उहाँहरूले के गर्यो भने के अरे खन्ने क्रममा चाहिँ बम विस्फोट गर्दा ढुङ्गा लगाएर पुरा क्षति भयो मेरो के अरे होटलको सबै फोटोहरू। तर उहाँले मलाई राम्रो क्षतिपूर्ति दिएन, हप्ती दप्ती गरेर भङ्गाएर के अरे ज्यान मार्ने 45,58,000 13,82,000 र के अरे त्यो पनि 3 वर्षपछि मात्रै उहाँहरू के भयो भने त्यो मेजर चाहिँ त्यो मेरो होटल भत्काएपछि केही दिनमै नै भ्रष्टाचार गरेछ अनि जेलमा लग्यो। त्यसपछि आयो फेरि भाग्यो। त्यसो गरी मलाई 3 वर्ष त्यतिकै हल्लाइमा होटल गरेर खानु पाउनु न मैले चाहिँ क्षतिपूर्ति पाउनु। म चाहिँ ऋण गरेर बनाएको, ऋणमा डुब्यो, ऋण तिर्नु सकिनँ। त्यही भएर न्याय पाउँछु भनेर यहाँ बसेको 3 वर्ष भयो।
साइड लाउ, side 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 side.
Sir sir
Sir यता आउनु पर्यो हजुर।
कस्तै पाइएन।
म त अब बाहिर निस्किनु पऱ्यो, बाहिर निस्किनु पऱ्यो, त्यहाँ आउनु भइहाल्छ। अहिले हेर्दै हुनुहुन्छ माइतीघर मण्डलामा गृहमन्त्रीज्यू सुधन गुरुङज्यू चाहिँ पीडितहरूसँग भेटेर बाहिर निस्किनु भएको छ। अहिले गृहमन्त्रीज्यू सुधन गुरुङज्यू चाहिँ अहिले पीडितहरूलाई भेटेर चाहिँ अहिले बाहिर निस्किनु भएको छ र यो माइतीघर मण्डलाको ताजा ताजा अपडेट तपाईँलाई म बनाएर देखाइरहेको छु र हेर्दै हुनुहुन्छ। अहिले।